आजको अन्तिम गवाही रहेको छ। सबिना नेपाली खुदी खोला शाखा प्रमुख हुनुहुन्छ। यदि हजुर नजिकै हुनुहुन्छ भने स्टेजको अग्रभागमा आएर आजको गवाहीलाई प्रस्तुत गरिदिनु हुनको लागि पनि म विनम्र अनुरोध गर्न चाहन्छु। र हामी धेरै टाढा टाढाबाट आज पालेका छौँ, हामी धेरै टाढाबाट पालेका छौँ, आज यस महिमामा जुटिएका छौँ। हामी सबैको अग्रज आदरणीय सरोजुर म्याम हजुरको मुखारबिन्दु भएर पनि ती स्वर्गका शक्तिशाली वचनहरू हामीले श्रवण गर्नु छ, हामीले सुन्नु छ, हामीले ग्रहण गर्नु छ। यसको लागि पनि हामी पर्खाइमा छौँ र समयको मध्यनजर गर्दै आदरणीय म्यामलाई एकदमै छोटकरीमा गवाही प्रस्तुत गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु।
धन्यवाद गर्छु। यस जगतलाई सृष्टि गर्नुहुने जगतकै सृष्टिकर्ता मालिक परम प्रधान ईश्वरलाई करोड करोड धन्यवाद गर्छु। येशू मसीहको नाउँमा आज परमेश्वरको महिमाको दिन हैन, यसै गोकर्णेश्वर जो महिमामा हामी सबैलाई पोखरावासीहरूलाई निम्तोमा बोलाउनु भयो, हजुरहरूलाई फेरि पनि म एकदमै धन्यवाद गर्छु र हृदयदेखि नै सम्मान गर्न चाहन्छु। र हामी सबैको जो अग्रज अगुवा हुनुहुन्छ, जो आत्मिक जो सर म्याडम हुनुहुन्छ, हामी सबैको हामीलाई शिक्षा दिनुहुने, हामी सबैलाई परमेश्वरको मार्ग, सत्यताको मार्ग चिनाउनु हुने हाम्रा अग्रज अगुवा सुशीला म्याडम हजुर, प्रकाश सर हजुर, सूचना नानी र सम्पूर्ण घर परिवारमा म हृदयदेखि सुसम्मान व्यक्त गर्न चाहन्छु। र परमेश्वरको परिपूर्ण आशिष सदा सर्वदा रहिरहोस् र एकदमै शिरमाथि उच्च सम्मान गर्नुहोला हामी सबैको अग्रज अगुवाको लागि होइन। र जति पनि ठाउँ ठाउँबाट पाल्नुभएका एकदमै परमेश्वरको महिमाको लागि जो अग्रज अगुवाहरू हुनुहुन्छ, जो अतिथि वर्गहरू हुनुहुन्छ, यसै शाखाका यसै जो गोकर्णेश्वर ठाउँका प्रमुख अतिथि हुनुहुन्छ, हजुरहरूको लागि पनि म शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र जति पनि ठाउँ ठाउँबाट एकदमै परमेश्वरको महिमाको लागि उपस्थिति रहनुहुने, एकदम परमेश्वरको महिमामा जानुपर्छ र साथ सहयोग गर्नुपर्छ भनेर एकदम मन बढाएर उपस्थिति रहनुहुने ईश्वरका जो सन्तानहरू र त्यसपछि ठाउँ ठाउँ एरिया एरियाबाट उपस्थिति रहनुहुने अग्रज अगुवा लिडरजनहरू सम्पूर्णमा पनि म उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र खुदी खोला शाखा तल्लो गगन गौडाको तर्फबाट म सबिना नेपाली परमेश्वरको महिमाको लागि आज परमेश्वरले यसै ठाउँमा एकदम गवाहीको लागि एकदम उठाउनु भएको छ र एकदम परमेश्वर पितालाई म फेरि पनि एकदम करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र 2-3 वर्ष भइसकेको छ गवाही भन्ने समय मौका पाएको थिएन, तर आज परमेश्वरले उठाइदिनु भयो। परमात्मा पितालाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हिजोको दिनमा एकदमै दलदलमा फसेको थिएँ, एकदम उद्धार नपाएर कहाँ गएर परमात्मा पितालाई कहाँ गएर उद्धार पाउँछु होला भनेर हरेक ठाउँ ठाउँमा एकदमै मठ मन्दिरमा, हरेक ठाउँमा, हस्पिटलमा, हरेक ठाउँमा हिँडेको थिएँ, डुलेको थिएँ, तर कतैबाट उद्धार नपाएर आज 11-12 वर्षको समय भइसकेको छ। आज परमेश्वरले मलाई चुन्नु भएको र मैले परमेश्वरलाई चिनेको पनि परमात्मा पितालाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। एकदम जोरदारले ताली बजाइदिनु होला। आज परमेश्वरको महाउत्सव सत्सङ्ग होइन, परमेश्वरको स्वर्गको सत्सङ्ग हो, त्यसै कारण एकदमै ताली बजाएर सम्मान गर्नुहोला हाम्रो पिता परमेश्वरलाई, हाम्रो अग्रज अगुवाको लागि। पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हिजोको दिनमा आँखाको समस्याले गर्दा मैले आज ईश्वरलाई चिने, ईश्वरले मलाई चुन्नुभयो होइन। मेरो आँखा दाहिने आँखामा घाउ भएको थियो, एकदमै शिरदेखि पाउसम्म एकदमै नसा दुखेर होइन, यो हर पनि टेर्नै नसक्ने भएको थियो, आँखा फुलेर एकदमै औषधि बारम्बार राखिराख्नु पर्ने थियो। धेरै ठाउँमा गएँ, डाक्टर थिम गएँ, हस्पिटल गएँ, धेरै ठाउँमा संसारका उपचारहरू गरेँ, तर पनि कहीँबाट उद्धार पाउन नसकेर आज परमात्मा परमेश्वर पिताबाट नै एकै दिनमा एकदम समस्यालाई हटाइदिनु भयो, मेरो आँखाको समस्यालाई। पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। र त्यसपछि मेरो सानो छोराको गवाई होइन कि 3वटा छोराहरू छन् र सानो छोराको गवाई भन्न गइरहेको छु। र जब एकदमै परमेश्वरको महिमामा उत्साहित हुँदै गएको थिएँ, महिमामा एकदमै उत्साहित हुँदै जाँदाखेरि जो सानो छोरा 9-10 वर्षको उमेरको बच्चा थियो, त्यति बेला त्यो बाबुलाई एकदमै पिसाब बन्द भएको थियो, किनकि 4 दिन पिसाब बन्द गराएको थियो दोस्रो वाला आत्माको कारणले गर्दाखेरि। तर जो दिन परमेश्वर पिता हुनुहुन्थ्यो मेरो साथमा, जुन दिन ईश्वर परमात्मालाई चिने, परमेश्वरले मलाई चुन्नुभयो, त्यो दिनबाट एकदमै मसीह येशूमा हटाइदिनु भयो। 4 दिनको जो पिसाब बन्द भएर पुरै खुट्टामा पनि एकदम प्यारालाइसिस बनाएर पुरा टेक्न नसक्ने अवस्था बनाइरहेको थियो। तर पनि आज परमात्माको महिमाले गर्दा आज यति भला र चङ्गा साथ राख्नुभयो, हिँड्न सक्ने शक्ति सामर्थ्य दिनुभयो। हिजोको दिनमा त्यो समस्या ल्याउँदाखेरि 1.5 लाख 2 लाखको एकदमै बजेट खर्च गर्नुपर्ने थियो, तर परमेश्वर पितामा 1 रुपियाँ पनि खर्च गर्न परेन र आज स्वर्गको परमात्मा पिता एकदमै औषधि गरिदिनु भयो। आज हाम्रो अग्रज अगुवाहरूबाट जो वचन खाएका थियौँ होइन, र त्यसपछि हरेकको गवाई सुनेर आज ती गवाईहरूद्वारा वचनद्वारा परमात्मा पिताको गवाईद्वारा नै निको बनाउनु भयो। परमात्मा पितालाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। एकदमै परमेश्वरले पनि धेरै शाखाहरू दिनुभएको छ होइन, राज्यहरू पनि बढाउनु भएको छ। परमात्मा पितालाई करोड करोड धन्यवाद गर्छु फेरि पनि येशू मसीहको नाममा। र फेरि पनि मेरो पनि एकदमै दाहिने घरमा एकदम जो एकदम मेरुदण्डको हड्डी बाहिर निस्किएको थियो, एकदम लगभग 2 वर्षसम्म मलाई समस्या आएको थियो त्यति बेला दुष्टवाला आत्माको कारणले गर्दा। तर मैले एकदमै जो हस्पिटलको औषधि खाइनँ कि स्वर्गको औषधि खाएँ। एकदम पिता मरे पनि हजुरकै साथमा, बाँचे पनि हजुरकै साथमा, भाँडा माझ्न नसक्ने अवस्थामा थिएँ म, एकदम बसेर कपडा धुन नसक्ने अवस्थामा भएको थिएँ। तर पनि परमात्मा पिताले 2 वर्षको अवधिमा आज हिँड्न सक्ने, उठ्न सक्ने एकदमै जसको तस परमेश्वरले आज राखिदिनु भएको छ। पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। र आज मेरो छोरालाई पनि आज हिजोको दिनमा मानिसहरूले तुच्छ गर्नुहुन्थ्यो, तुच्छ बोल्नुहुन्थ्यो, तर आज परमेश्वरले उच्च राख्नुभएको छ। तेरो परिवारमा कमाइ गर्नेवाला कोही पनि छैन, मैले तिम्रो लागि, तिमीले मेरो महिमा गर र हिँड, र म तिम्रो लागि एकदमै कमाइ गर्ने सन्तान जुटाउनेछु भनेर आज छोराको लागि पनि एकदमै जो ठुलो छोरालाई इन्डियाको आर्मी परमेश्वरले बनाइदिनु भयो। पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। र यस्ता गवाईहरू कति धेरै छन्। हिजोको दिनमा मैले जग्गा पाएको थिएन, भवन बनाउन मलाई एकदम ठुलो चाहना थियो, तर आज परमेश्वरले 400-500 जना हाम्रै आफ्नै जग्गामा मैले भवन बनाउने योग्यताको बनाइदिनु भयो। परमात्मा पितालाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा, किनकि हाम्रा पिता परमेश्वर महान हुनुहुन्छ। आज पल्लो छेउको भएका थियौँ, पल्लो छेउको बनाउनु भएको थियो, तर आज परमेश्वरले एकदमै उच्च बनाएर राख्नु भएको छ। सर्वशक्ति महान जगतका मालिक परमात्मा पितालाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। शाखामा पनि धेरै गवाईहरू प्रकट गर्नुभएको छ। पिता परमेश्वरले हिँड्न नसक्नेहरूलाई हिँड्न सक्ने बनाउनु भएको छ होइन। विदेश गएर पागल अवस्थामा आउनुभएको थियो एकजना दिदी, उहाँलाई पनि यहाँ महिमामा ल्याएर जुटाइसकेपछि एकदम परमात्माले एकदम सत्य बनाउनु भएको छ, सत्य जीवन दिनुभएको छ। परमात्मा पितालाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। आज परमेश्वरले यति आशिष दिनुभएको छ। गवाई भन्ने चाहना र इच्छाहरू त धेरै थिए, तर पनि होइन समयको कारणले गर्दा आजलाई यति नै गरौँ। परमेश्वरले इच्छा छ भने फेरि अर्को ठाउँ ठाउँमा पनि परमेश्वरले भन्ने योग्यता, बोल्ने योग्यता परमेश्वरले।
बनाइसक्नु भएको छ। पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र हामी सबैको अग्रज अगुवा जो सर म्याडम हजुरमा पनि फेरि पनि शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र एकदमै एकचोटि फेरि पनि जोरदारले ताली बजाइदिनु होला, किनकि आज यति धेरै जनहरूको माझमा, यति धेरै सन्तानहरू, ईश्वरका आत्मिक सन्तानहरूको माझमा बोल्न पाउँदा म यति आनन्द छु, यति खुसी छु, यति ढुक्क छु, होइन? आज अँध्यारो जीवनलाई पनि अन्धकारमा राखेको थियो दुष्ट आत्माले, आज उज्यालो जीवन बनाइदिनु भएको छ। आज यति आनन्दको जीवन दिनुभएको छ। हाम्रो पितालाई फेरि पनि करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। नमस्ते।
धन्यवाद गर्छु ईश्वरलाई।